ठाउँमा ल्याउँदै गर्दा यसको जिम्मेवारी सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले बोक्छ, बोक्नु पनि पर्छ। नेपाल कम्युनिस्ट पार्टीको अर्को कित्ताको बारेमा साथीले चर्चा गर्नुभएको छ, अर्को कार्यक्रममा भनौला। खालि यति मात्रै भन्छु, जनताले फैसला गर्छन्, जनताले समयको बेलामा न्याय दिन्छ। तर आजको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रधानमन्त्रीले गर्नुभएको यो असंवैधानिक काम, यो प्रयत्न, यसलाई हामीले, यो प्रयत्नलाई हामीले धुलिसात गर्नुपर्नेछ, गरेरै छाड्नुपर्नेछ। अदालतमा गएको छ, अदालतको बारेमा मान्य नरोत्तम वैद्यले बडो साहसका साथ महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। केही साथीहरू कहिलेकाहीँ के भन्नुहुन्छ, अदालतको विषयको बारेमा बोल्नु हुँदैन। गलत। अदालतको विषयको बारेमा बोल्नुपर्छ, झन् बढी बोल्नुपर्छ। अदालतमै का छलफल भइरहेको विषयमा बोल्ने हो। मैले भनेको कति साथीहरूलाई चित्त।
लोकतन्त्रमा विश्वास गर्ने, विधिको शासनलाई मान्ने, कानुनी व्यवस्थालाई मान्ने नेपाली कङ्ग्रेस पार्टी लोकतन्त्रवादीहरूलाई एकजुट बनाएर यो संसद पुनर्स्थापना बनाएर गराएरै छोड्छ। यो तपाईँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। न्यायालयमा गएको छ, यो बल अहिले न्यायालयको कोर्टमा छ। नेपाली कङ्ग्रेस स्वतन्त्र न्यायालयको पक्षमा छ र संसदको विषयमा, न्यायालयको विषयमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। तर एउटा सानो कुरा मात्र व्यक्त गर्न चाहन्छु। न्याय सम्बन्धीको न्यायको विद्यार्थी होइन म, तर एउटा कुरा के थाहा छ भने ढिलो न्याय पनि अन्याय नै हो। जति सक्दो चाँडो यो विषयलाई टुङ्गाएर संसद पुनर्स्थापना होस् भन्ने जोरदार माग गर्न चाहन्छु। र यति भन्दै आगामी दिनहरूमा लोकतन्त्रको रक्षार्थ हामी निरन्तर यो सङ्घर्षहरू गरिराख्नुपर्ने अवस्था हुनसक्छ। हामीले उखु किसान देख्नु भएको छ तपाईँहरूले, उखु किसानहरू बिचरा उखुको भुक्तानी नपाएर मधेसमा बस्ने दाजुभाइहरू जारामा आएर बस्नुभएको छ। यता प्रधानमन्त्री भन्नुहुन्छ यो टुटी खोल्ने बित्तिकै ग्यास आउँछ, यो पानी रेल पनि ल्याउँछु, पानी जहाज पनि ल्याउँछु, रेल पनि लिएर आउँछु। यी सब कुराहरू आफ्नो ठाउँमा छन्। उखु किसानको चिया खाइसक्यौँ हामीले, मिठाई पनि खाइसक्यौँ चिनीको, तर बिचरा भुक्तानी पाउनु भएको छैन। उखु किसानको भुक्तानीको व्यवस्था गर्न नसक्ने सरकारले यो पानी लिएर आउँछु, जहाज लिएर आउँछु, यो धाराको टुटीबाट चाहिँ ग्यास आउँछ भन्ने कुरा विश्वास कसरी गर्ने? ल ठिकै छ, तैपनि सम्माननीय प्रधानमन्त्रीज्यू, हामी पानी रेल पछि चढौँला, रेल पनि पछि चढौँला, ग्यास पनि पछि जोडिदिनु होला। तर आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, यो संसद विघटन गरेर जनमतको अनादर नगर्नुहोस्। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय क्षेत्रीय सभापतिज्यू। अब कार्यक्रमको हामी लगभग लगभग अन्तिम अन्तिम चरणतिर आइपुगिसकेका छौँ। यसै क्रममा यस सभाका प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, हाम्रा यस क्षेत्रका राष्ट्रिय नेता, हाम्रा आदर्श, यो राष्ट्रका गहना माननीय श्री गगन कुमार थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि क्षेत्रीय सभापतिज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका अग्रज तथा साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। नेपाली कङ्ग्रेसले आज 330वटा प्रदेश निर्वाचन क्षेत्रमा विरोध कार्यक्रमहरूको आयोजना गरेको छ। हाम्रो पनि अहिले कपनको ह्यान्डबल ग्राउन्डमा अर्को प्रदेश खको विरोध सभाको कार्यक्रम छ। त्यसैले अहिले साथीहरू यहाँ आफ्नो कुराहरू राखेर त्यहाँ कार्यक्रम सुरु गर्न भनेर जानुभएको छ र हामीले सरसल्लाह गर्दा पनि आज हामी प्रदेश कमा पार्टीका साथीहरू जम्मा भएर कार्यक्रम गरौँ। प्रदेश खमा आज अलिकति धेरै तयारी साथीहरूले गर्नुभएको छ र केही समय पछाडि फेरि हामी हाम्रो प्रदेशको यो कमा हामी सिफलमै ठुलो एउटा विरोध सभा गरौँ भनेर हामीले छलफल गरेका छौँ र त्यही अनुरूप कार्यक्रमको व्यवस्थापन गर्ने साथीहरूले तयारी पनि गर्नुभयो। तर छोटो समयमा पनि म आदरणीय प्रेम छेत्री मामालाई र कमिटीका सबै साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुभयो, शनिबारको दिन यत्रो साथीहरू आउनुभएको छ, म तपाईँहरूप्रति पनि सम्मान प्रकट गर्छु। यत्रो कोभिडको सङ्कटकै बिचमा हामीहरू छौँ। यो बेलामा तपाईँहरूलाई यसरी एकै ठाउँमा हुलमुल गरेर बोलाउने कुनै रहरै हाम्रो होइन। चाबेलको यो कुनामा जम्मा भएर साथीहरूको बीचमा आफ्ना विचारहरू राख्ने रहर त हुँदै होइन। तपाईँको प्रतिनिधि भएर यो बेलामा तपाईँका कुराहरू मैले संसदमा राखिरहेको हुनुपर्ने हो। कोभिडको सङ्क्रमणको दोस्रो लहर आउँछ कि भन्ने डरका बीचमा हामीहरू छौँ। भ्याक्सिन कहिले आउला, भ्याक्सिनको व्यवस्थापन नेपालले गर्न पाउला कि नपाउला, यिनै विषयमा हामीहरू छलफल गरिरहेका थियौँ र त्यो विषयलाई संसदमा लिएर जाने तयारी गरिरहेका थियौँ। थुप्रै साथीहरू कोभिडको कारणले गर्दा अहिले अलिअलि सजिलो भएको जस्तो देखिए तापनि बाहिर नदेखिएको थुप्रैको घरबार गएको छ, थुप्रै पसलबाट सडकमा आइपुगेका छन्, थुप्रैले जेन तेन ज्यालादारी गर्ने मजदुरी गर्नेहरूले अहिले रोग भोक पालेर बस्नुपर्ने अवस्था आएको छ। सरकारले यिनीहरूको बारेमा थुप्रै कार्यक्रमहरू घोषणा गर्यो, तर कार्यक्रमको परिणाम यिनीहरूले प्राप्त गर्न सकेनन्। यसको बारेमा संसदमा विषयहरू उठाउने तयारी हामीले गरिरहेका थियौँ, तर ती सबै तयारीहरू खेर गएका छन्। किनकि प्रधानमन्त्री जसले घरको जिम्मा लिनुभएको घरको मूल्य हो, घरमा आगो लगाइदिनु भयो। आफू बस्ने घरमा आगो लगाएर त्यही घरको खरानी धसेर प्रधानमन्त्री देशभरि अट्टास गर्दै घुमिरहेको दृश्य हामीहरू देखिरहेका छौँ। जुन घरको मूल्य हो, जुन घरको रक्षक हो, ऊ त्यो घरमा आगो लगाउँछ। आगो लगाइसकेपछि त्यो घरको खरानी धस्छ, अनि खरानी धसिसके पछाडि मैले बहादुरी गरेँ भनेर अट्टाहास गर्छ र अरू मानिसहरू त्यसमा ताली बजाउँछ। हामी त्यो अहिले अवस्था देखिरहेका छौँ। हाम्रो संविधानले अघि साथीहरूले चर्चा गरिसक्नुभयो, बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुराको कल्पना नै गरेको छैन। 2047 सालको संविधानमा हामीले एउटा व्यवस्था राखेका थियौँ, जसलाई हामीले धारा 53(4) को संविधानको व्यवस्था भनेर चिन्दछौँ, जसले के भन्थ्यो भने कुनै पनि बेलामा प्रधानमन्त्री मन्त्री परिषदले निर्णय गर्यो भने श्री 5 महाराजा अधिराजले संसद विघटन गरिबक्सनेछ, किन्तु परन्तु के पनि छैन, if but के पनि छैन। 47 सालको संविधानका आधारमा नेपाली निर्वाचन भयो, काङ्ग्रेसको सरकार बन्यो, कङ्ग्रेसको संसदीय दलभित्र झगडा भयो, बेमेल भयो। गिरिजाप्रसाद कोइरालाले, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यही धारा प्रयोग गरेर संसद विघटन गर्नुभयो। मध्यावधि चुनाव भयो, जनताले काङ्ग्रेसलाई दण्ड दिए। नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बन्यो, प्रधानमन्त्री मनमोहन अधिकारीले पनि त्यही धारा प्रयोग गरेर संसद विघटनको सिफारिस गर्नुभयो। सूर्यबहादुर थापाले त्यही धारा प्रयोग गर्नुभयो, शेरबहादुर देउवाले त्यही धारा प्रयोग गर्नुभयो। पछि संविधानै गयो, 60-62 सालको आन्दोलन भयो, आन्दोलनबाट संविधान सभा आयो। त्यो संविधान सभामा हामीहरू लामो अनुभव गरेर आएका मानिसहरू एक ठाउँमा बस्यौँ। अहिलेको राष्ट्रपति पनि हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। हामी सबै एक ठाउँमा बस्यौँ र छलफल गऱ्यौँ र एउटा निधोमा पुग्यौँ। संसदीय व्यवस्थामा संसद भङ्ग गर्ने प्रधानमन्त्रीको विशेष अधिकार संसारका थुप्रै संविधानहरूमा राखिएका छन्। तर हाम्रो अनुभवले के देखायो? प्रधानमन्त्रीले यसको दुरुपयोग गरेको अवस्था देखायो। पार्टीभित्रको झगडाको कारणले गर्दा संसद भङ्ग भयो। संसद भङ्ग भएको कारणले गर्दा हाम्रो संसदीय व्यवस्थाले स्थायित्व प्राप्त गर्न नसक्दै गर्दा हामी पटक पटकको राजनीतिक सङ्क्रमणमा फस्यौँ। त्यसैले लामो छलफल गरिसकेपछि हामीले केही संवैधानिक व्यवस्था गऱ्यौँ। यो संसारको कुनै पनि संविधानमा नभएको व्यवस्था हामीले नेपालको संविधानमा गऱ्यौँ। के गर्यौँ? एक पटक प्रधानमन्त्री निर्वाचित भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै नपाउने। 2 वर्ष केपी ओली देशभरि प्रधानमन्त्रीको रूपमा घुम्दै गर्दाखेरि उहाँलाई सबैभन्दा ठुलो आधार केले दिएको थियो? संविधानको यही धाराले दिएको थियो। 2 वर्ष पछाडि पनि यदि वैकल्पिक प्रधानमन्त्रीको नामसहित लिएर आयो भने मात्रै अविश्वासको प्रस्ताव ल्याउन पाउने। त्यो अविश्वासको प्रस्ताव पनि एकपटक फेल भयो भने फेरि अर्को 1 वर्षसम्म ल्याउन नपाउने। कुनै संविधानमा छ? कुनै संविधानमा छैन। र यो सँगसँगै हामीले के राख्यौँ? 2047 सालको संविधानको धारा 53(4) भन्ने त्यसलाई ठ्याक्कै काट्यौँ र त्यसलाई मिल्कायौँ। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा राख्दै राखेनौँ। अब हेर्नुहोस् त, संसद विघटनको सिफारिस गर्दै गर्दा राष्ट्रपति र प्रधानमन्त्रीले के भन्नुहुन्छ? नेपालको संविधानको धारामा टेक्ने ठाउँ नभएपछि संसारभरिको संसदको अभ्यास भन्नुहुन्छ। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्दै गर्दा चाहिँ हाम्रो संविधान देखाउनुहुन्छ, ल हेर यो धारा भनेर।
अनि जब संसद विघटन गर्नु पर्यो, संविधानमा धारा देखाऊ भन्यो भने चाहिँ संसारको संविधानमा छ, अरू देशहरूको व्यवस्था छ भनेर हाम्रो बिचमा आएर भन्नुहुन्छ। त्यसैले म यहाँहरूलाई के कुराको आग्रह गर्न चाहन्छु भने आज जुन प्रधानमन्त्रीले विघटन गर्नुभएको त्यसमा कोही साथी अल्मलिनै पर्दैन। तपाईँहरूले सुभाष नेमाङको भिडियो सुन्नुभयो, हिजो मात्र तपाईँहरूले अग्नि खरेलको कुराहरू सुन्नुभयो। अहिले कोही भागेका छन्, कोही लुकेका छन्, तर हिजो उनले बोलेका कुरा सबै जनताको बिचमा छ र यो कहीँ कसैले मिलाइदिनै पर्दैन। यत्रो ठुलो अपराध, यत्रो ठुलो अपराध, संविधानमाथिको अपराध प्रधानमन्त्रीले गर्दै गर्दा यो अपराधलाई रोक्ने काम कसले गर्नु पर्थ्यो? राष्ट्रपतिले गर्नु पर्थ्यो। राष्ट्रपति संविधानको संरक्षक, तर प्रधानमन्त्रीको अपराधको साझेदार बडो दुःखका साथ भन्नुपर्छ हाम्रो राष्ट्रपति बन्नुभयो। राष्ट्रपतिले प्रधानमन्त्रीले गरेको सिफारिसलाई अनुमोदन गर्नु पर्दथ्यो, धेरै साथीहरूले यो भन्नुहुन्छ। राष्ट्रपतिसँग विवेक प्रयोग गर्न पाउने अधिकार थिएन, धेरै साथीहरूले त्यो भन्नुहुन्छ। तर यस्तै हो भने तपाईँहरूलाई म दुईटा घटना मात्र सम्झाउँछु। डाक्टर गोविन्द केसी अनसन बस्नुभएको बेलामा शेरबहादुर देउबा प्रधानमन्त्री हुँदै गर्दा चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश राष्ट्रपतिका लिएर जाँदै गर्दा महिनौसम्म राष्ट्रपतिले अध्यादेश घर्रामा लुकाएर राख्नुभयो। भीमराव पम्फा भूषालहरूको 93 जना सांसदको टोली पुसको 1 गते राष्ट्रपतिका निवेदन लिएर संविधानका आधारमा संसदको बैठक बोलाइदेऊ भनेर जाँदै गर्दा राष्ट्रपतिले ढोका बन्द गरिदिनु भयो। संविधानको आधारमा उहाँहरूले गर्न पाउने उहाँहरूको अधिकार प्रयोग गर्न दिनु भएन। राष्ट्रपति भनेको तपाईँ र मेरो बा र आमाभन्दा पनि माथि राखेको। दसैँको बेलामा हाम्रो देवी स्थानमा राष्ट्रपति आउनुहुन्छ भनेर हाम्रो भगवानको ढोकाभित्र छिर्ने ठाउँ चाहे पशुपति होस् चाहे देवी स्थान होस्, हामीले हामीभन्दा पहिला हाम्रो राष्ट्रपतिलाई छिर्न दिएको, हाम्रो अभिभावक। राष्ट्रपति हिजो कुन पार्टीको हुनुहुन्थ्यो, कुन गुटको हुनुहुन्थ्यो, त्यो हाम्रो सरकारको विषय होइन। शीतल निवासको आसनमा बस्नुभएको तपाईँ र मेरो बा र आमाभन्दा माथि हाम्रो भगवानको ढोकाभित्र सबैभन्दा पहिलो छिर्न पाउने प्रथम नागरिक, पहिलो नागरिक हो राष्ट्रपति भनेको। तर आज राष्ट्रपति बडो दुःखका साथ भन्नुपर्छ, जुन संस्था ल्याउनका निम्ति हामीले आन्दोलन गऱ्यौँ, आज त्यो संस्थाको मर्यादा राख्न नसक्ने राष्ट्रपतिको बारेमा बडो दुःखका साथ हामीले भन्नु परेको छ। राष्ट्रपति तपाईँ हाम्रो अब राष्ट्रपति रहनु भएन। उहाँ प्रधानमन्त्री ओलीको ग्याङको गिरोहको एउटा सदस्य हो, जो उहाँले गर्नुभएको अपराधको एउटा भागीदार हो, अपराधको एउटा साझेदार हो। हामीले हाम्रो राष्ट्रपतिको बारेमा बोल्दै गर्दा।
यसरी जनमतको अनादर गर्ने थिएन।